आज चाहिँ अलिकति छिटो, अलिकति छिटो देख्नु पाएँ, अझै ढिलो भइहालेछ। ओहो, कति छिटो निस्किहालेछ सूर्य देवता। नमस्कार छ सूर्य देवता। आजदेखि सबैको नयाँ सालमा सबैको शुभ दिन होस्। वाउ, आजभन्दा 2 वर्ष अगाडि म अमेरिका थिएँ। कति छिटो जिन्दगी समय बितेको, समय बितेको पनि थाहै भएन। जिन्दगी यहाँसम्म पुगिसक्यो। कुन रात कुन दिन कसरी बित्यो थाहा पनि भएन। अमेरिकाबाट आएको पनि 2 साल भइसक्यो। अमेरिका भन्ने ठाउँ चाहिँ अब हामी जस्तो पाकोहरूलाई त ठिकठिकै हो, तर काम गर्नेको लागि त राम्रो हो। तर त्यहाँ एकदम सभ्य मान्छेहरू। अब त्यहीको जस्तो सबैजनाले यहाँ पनि काम गर्यो भने त यो नेपाल त झन् कस्तो हुन्थ्यो होला जस्तो लाग्छ बेला बेलामा। यसको मतलब अब कामै नगरी बस्या भन्नु त मिल्दैन, तर त्यहाँ चाहिँ असाध्यै एकता, एकता, असाध्यै सभ्य एकताले चलेको देश हो। यो चाहिँ अब हामी सबैले बुझ्नुपर्छ यो कुरा चाहिँ जस्तो लाग्छ। ज्ञानले मान्छे कहिले पनि बाठो हुँदैन जस्तो लाग्छ। अब बल्ल बल्ल अलिअलि बुद्धि आउँदाखेरि त उमेर त डाँडा काटेछ, बुद्धिले चाहिँ काम गर्दैन, दिमागको कामले दुःख पाउँछ। यहाँ बोट बिरुवा हेरेपछि चाहिँ वाउ, कसरी दिन बितेको, एक दिन पनि जिन्दगी बोर भन्ने पनि थाहा भएन, फुर्सद पनि थाहा भएन, केही पनि थाहा भएन। आज यहाँसम्म आइसक्यो बा, आज एक दिन भए पनि छोपिहाल्ने, रमाइलो गरिहाल्ने, हाँसिहाल्ने, खाइहाल्ने, रमाइहाल्ने। जिन्दगी भन्ने कुरो चाहिँ सधैँ रमाएर बिताउनु पर्छ मेरो विचारमा त। सुख दुःख भन्ने त यस्तै हो, सुख दुःख त साथी हो। सुख नि आउँछ, दुःख नि आउँछ, के सुख के दुःख जीवनको, खोइ म त बुझ्नै सकिनँ, अर्थै लाउनु नसकिकन यहाँसम्म बित्यो। अब कसरी बित्छ थाहा भएन। वा, म त यो सूर्यदेव माथि कहाँ हो, नगरकोट हेर्नु भएको हेर्नु पाएन। बादल मात्रै आज कति राम्रो देखेको, आज त मौसम साह्रै राम्रो, अब त जाडो पनि गयो। धन्यवाद छ भगवान्, यति राम्रो सधैँ खुसी हाँसीसँगले सबै खाने, सबै लाउने, सबैजनाले आनन्दले बस्नु पाउन् भन्ने भगवान्सँग प्रार्थना गर्दै आजलाई चाहिँ यहीँ समाप्त गर्दछु मेरो कुराहरू।